हामीले नेताका रूपमा कार्यकर्ता अथवा सदस्यहरू जम्मा गरेर फुल अबिर माला जति लगाए तापनि, हाम्रो मालाको चाङ जति ठुलो भए तापनि सरकारी अस्पतालमा चिसो छिडीमा बसेका मानिसहरूको आँसु थामिँदैन भने त्यस्ता मालाको केही पनि अर्थ छैन। हामी त्यो माला नाकसम्म लगाउनको लागि राजनीतिमा आएका पनि होइनौँ। हामी सबै आफ्नो क्षेत्रमा जानेका मान्छे, त्यति नाथे माला त हामीलाई आफ्नै कामले पनि लगाइन्थ्यो, हामी त्यसका लागि यहाँ आएका होइनौँ। हामी ती सरकारी अस्पतालमा ती गरिब निमुखाहरूको पनि अधिकार हो उपचार पाउने भन्ने कुरा स्थापित गर्न, लेख्न र त्यसलाई डकुमेन्ट बनाएर प्रस्तुत गर्नको लागि मैदानमा आएका हौँ। मेरो निर्वाचन क्षेत्रका चेपाङ बालबालिकाहरूको लुगा 10 ठाउँमा च्यातिएको छ। जाडो महिनामा त्यो पहाडमा लगलग काम्दै गरेका चेपाङ बालबालिकाको तस्बिर मेरो आँखामा परेको छ। म वातानुकूलित संसद भवनभित्र जाडो हुँदा तातो र गर्मी हुँदा चिसो आउने संसद भवनभित्र बसिरहँदा 5 वर्षपछि ती चेपाङ बालबालिकाले पढ्न पाएनछन् भने मेरो 5 वर्ष धिक्कार हुनेछ। हामी त्यसका लागि काम गर्ने हौँ। आफ्नो नामका अगाडि माननीय झुन्डाउन र आफ्नो नामका अगाडि मन्त्रीज्यू झुन्डाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका उसका लागि बन्द हुन्छ। आफ्ना लागि केही कमाउला, आफ्नो इज्जत र प्रतिष्ठा बढाउला भनेर यो अभियानमा कोही पनि आएका होइनन्। त्यसरी चुनिनु भएको कोही साथी हुनुहुन्छ भने म उहाँहरूलाई यति भन्न चाहन्छु कि त्यो न्यानो मुतको न्यानो हो। जब यो चिसो हुन्छ नि, त्यो चिसोमा तपाईँ सुत्न सक्नुहुन्न साथी। सबैको मलिन अनुहार हामीले देखेका थियौँ र मैले साथीहरूलाई भनेको थिएँ, यो एउटा सभापतिले, एउटा व्यक्तिले कुनै नेता कार्यकर्तालाई कारवाही गर्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो निलो विधान पल्टाएर हेर्नुहोस् त, त्यो विधानमा व्यवस्था गरिएको छ। हामीले त्यही विधान बनाएका हौँ, त्यही विधान पल्टाएर हेरेका हौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा गलत गर्ने मान्छेहरूका लागि प्रावधान गरेका हौँ। हामीको पार्टीभित्र घुस लेनदेनको कुरा, कमिसन खाने कुरा, जनतालाई दुःख दिने कुरा र त्यसरी भ्रष्टाचारको विषयमा टेलिफोनमा अर्कोसँग संवाद र कुराकानी मात्र होइन, सपना देख्न पनि पाइँदैन। You cannot even dream, पाइँदैन। त्यस अर्थमा हामीले त्यस विधि बनाएर अगाडि बढेका हौँ। आदरणीय साथीहरू, यो यात्रा सजिलो पक्कै पनि छैन। यो यात्रामा तपाईँले आफूसँग एउटा प्रतिबद्धता गर्नुपर्नेछ र म कहीँ कतै कसैबाट प्रभावित हुने छैन। विश्व इतिहासमा राजनीतिक दलहरूलाई सखाप पनि पारिएको छ र राजनीतिक दलहरू आफै सखाप पनि भएका छन्। आज समयले दिएको सुविधा प्राप्त गरेर हामीले राजनीतिक दलहरू कसरी ढले र राजनीतिक दलहरू कसरी ढालिए सबै हेरेका छौँ। म फेरि पनि तपाईँहरूलाई विशेष गरेर घन्टी वाहक साथीहरूलाई भन्न चाहन्छु, हामी तबसम्म ढल्न सक्दैनौँ जबसम्म हामीले आफ्नो मनभित्रको त्यो आँट र त्यो साहसमा कुनै सम्झौता गर्दैनौँ। हामीलाई ढाल्ने त्यस्तो शक्ति कहिले पनि बन्न सक्दैन। हामीले यी शक्तिहरूलाई परास्त गर्न सक्ने प्रतिबद्धता आफैसँग गऱ्यौँ र कसैसँग नझुकिकन, नडराइकन, नलोभिकन यो यात्रामा अगाडि बढ्ने प्रतिबद्धता गऱ्यौँ र त्यो प्रतिबद्धताबाट हामी एक इन्च डेग चलेनौँ भने संसारको कुनै पनि शक्तिले हाम्रो बाटो रोक्न सक्दैन। हाम्रो बाटो तय भइसकेको छ। अन्त्यमा यो एक वर्ष पार्टीमा भएका गतिविधिहरू र अबका वर्षहरूमा हुने गतिविधिहरू फरक छन्। यी वर्षहरूमा हामीलाई जसरी हेरियो, सम्भवतः हेपिएको थियो, कति नै ठुलो पार्टी होला र हद्द भए त्यो एउटाले जित्ला, त्यो पनि उतातिर चितवनतिर गएको छ, के हो के हो, अरूले के जित्ला, डाक्टरहरू उठेका छन्, इन्जिनियरहरू उठेका छन्, केटाकेटी छन्, आलाकाँचा छन्, यिनले के गर्लान् र भनेर अनेक कुरा गरियो। आज नेपालको सङ्घीय संसद संसद जस्तो भएको छ, किनकि हामी 21 जना त्यहाँ गर्जन्छौँ, हामी 21 जना त्यहाँ म्याउ गर्दैनौँ नि, गर्जन्छौँ। त्यसैले सम्झनुहोस्, आज 21 जना साथीहरू नेपाली जनताका मुद्दामा संसदमा त्यसरी प्रस्तुत भएका छौँ। सम्झनुहोस्, त्यो गरिमामय संसद घन्टी वाहकहरूले भरिने हो भने त्यो संसद कस्तो हुन्छ होला, यो कल्पना गर्नुहोला। त्यसैले एक अर्का बीच तानातान गरेर पार्टी निर्माणको यो अभियानमा बाधा अड्चन गर्ने झुट यहाँहरूमध्ये कसैलाई पनि छैन। तपाईँको लडाइँ भोलि लड्दै गरौँला, मेरो लडाइँ भोलि लड्दै गरौँला। तपाईँको र मेरो लडाइँ र तपाईँको र मेरो जुङ्गाको लडाइँका लागि यो देशमा पर्याप्त समय छ, तर नेपाली जनताको मुद्दाको लड्ने जुन लडाइँ छ त्यो लडाइँको लागि समय छैन। तपाईँको र मेरो पदको तानातानलाई तपाईँ माथि जाने कि म माथि जाने भन्ने तपाईँको र मेरो लडाइँ, तपाईँको र मेरो खिचातानीका लागि यो देशले कुर्न सक्छ, तर उपचार नपाएर छटपटाएको बिरामीले कुर्न सक्दैन, पढ्न नपाएर लुगा च्यातिएर बाहिर बसेको विद्यार्थीले कुर्न सक्दैन। पार्टी निर्माणका क्रममा एउटा पदका लागि मारामार हानथाप गर्ने जुन नाटकहरू मञ्चन हुन्छ त्यो हामीले नदेखेका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले त्यो छुट छैन।
राजनीतिक लडाइँ नलड्नुहोस् म भन्दिनँ, पदका लागि तपाईँहरू एकअर्कामा प्रतिस्पर्धा नगर्नुहोस् म भन्दिनँ, तर प्रतिस्पर्धा गर्ने विधि र प्रतिस्पर्धा गर्ने तरिका चाहिँ पुरानो र प्रतिस्पर्धा गर्ने तरिका अस्वस्थ भयो भने त्यो हाम्रा लागि दुर्भाग्य हुनेछ। त्यसैले अहिले विभिन्न पदमा साथीहरू आइरहँदा, निर्वाचनहरू भइरहँदा, वडादेखि केन्द्रसम्म विभिन्न पदाधिकारीहरू आइरहँदा म अहिलेलाई यति मात्र भन्न चाहन्छु कि कृपया म होइन तपाईँ भन्ने नारा यो 5 वर्षका लागि कायम गरिदिनु भयो भने हामीलाई विधि स्थापित गर्न सजिलो हुन्छ। गलत बाटोबाट यो पार्टीलाई कृपया सुरुवातदेखि नै बिटिल्याउने काम नगरिदिनु होला, अन्य साथीहरू नआत्तिनु होला। हामी एउटा प्रक्रिया निर्माण एउटा प्रोसेसमा अगाडि बढेका छौँ। त्यसैले कसैले पनि गलत विधिबाट पार्टीले सुरुवात गरेको लोकतान्त्रिक विधिलाई प्रभावित पार्न खोजेर झुन्डहरू निर्माण गरेर निर्वाचनलाई प्रभावित पार्न खोजेको छ भने पार्टीभित्र त्यस्ता कुराहरूलाई अङ्कुश लगाउने विधि छ। निर्धक्क हुनुहोला, इमान्दार साथीहरूले चिन्ता मान्नु पर्दैन। म आज यो भेलाको अवसरमा तपाईँहरू सबैलाई यही भन्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, हामीले वृक्षारोपण, रक्तदान लगायतका विभिन्न कार्यक्रमहरू गर्दै यो साताभरि पार्टीको स्थापना दिवस मनाउने निधो गरेका छौँ। हामीले गर्ने कार्यक्रमहरू त आम सर्वसाधारणले देख्छन्, तर हामीले मनमा नै गर्ने प्रतिबद्धता जुन तपाईँले मात्र देख्न सक्नुहुन्छ। म ती देखिने कार्यक्रमहरू भन्दा पनि नदेखिने ती तपाईँको प्रतिबद्धतासँग बढी चिन्तित छु। त्यो प्रतिबद्धता तपाईँले गर्न जरुरी छ। पार्टीभित्र वडादेखि केन्द्रसम्म एक एक होनहार व्यक्तिहरूलाई उम्मेदवारका रूपमा तयार गर्नु नै हाम्रो यो 4 वर्षको होमवर्क हो, 4.5 वर्षको हाम्रो होमवर्क हो। राजनीतिमा म अगाडि बढ्छु भन्ने एउटा विधि छ। अब हामीले ल्याउन खोजेको विधि चाहिँ उहाँलाई अगाडि बढाउँ भन्ने विधि हो र कम्तीमा पनि यो 4.5 वर्ष, कम्तीमा पनि यो 4.5 वर्ष हामी असल मान्छे खोज्न हिँडेका हौँ कि होइन कि यो रेसमा पहिलो हुन हिँडेका हौँ। यो दौडमा पहिलो हुन नहिँडौँ, यो दौडमा असल मान्छेलाई घर घरबाट हात जोडेर खोज्दै खोज्दै यो अभियानमा जोड्न हिँडौँ। यो 4.5 वर्ष यति काम गरौँ। हरेक वडामा होनहार वडाध्यक्ष, हरेक पालिकामा होनहार मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्षहरू हामीले छान्न सक्यौँ भने हरेक क्षेत्रको व्यथितिमा घन्टी बज्नेछ। हाम्रो अभियान त्यसरी अगाडि बढ्छ। त्यसैले हरेक ठाउँका मानिसहरूलाई तपाईँले अब सचेत गराउनु पर्नेछ। सदस्यता आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने असल मान्छे हामीले छान्यौँ कि छानेनौँ त्यो कुरा हेर्न जरुरी छ। झन्डा मात्रै फरक र चुनाव चिन्ह मात्रै फरक भयो, प्रवृत्तिका हिसाबले मान्छे उही भइदियो भने नेपाली जनताले फेरि हामीलाई पनि भन्छन् यिनीहरू पनि उस्तै रहेछन्। हामीलाई उस्तै हुने छुट छैन, उस्तै भइरहेर त्यही यात्रामा मिसिने छुट हामीलाई छैन। यदि त्यस्तो हुन गएको भए मैले पनि कुनै एउटा राजनीतिक दलमा एउटा पद लिएर गइदिएको भए हुन्थ्यो नि। मैले यही दिन आज 2 गतेका दिन जब यो राजनीतिमा जान्छु भन्ने निर्णय गरेको थिएँ, त्यतिखेर कैयौँ राजनीतिक दलका साथीहरूले मलाई प्रत्यक्ष भेटेर आफ्नो पार्टीमा आउन, राम्रो पोजिसन लिन भन्नुभएको थियो। म आज यो कुरा तपाईँहरूलाई बताउन चाहन्छु। मसँग बैठक पनि भएको थियो, मैले पनि केही साथीहरूसँग कुराकानी गरेको थिएँ। केही बैठकहरू मैले आफूले चाहेर बसेको थिएँ कुरा बुझ्न, केही बैठकहरू उहाँहरूले चाहेर बसेका थियौँ। म धेरै राजनीतिक दलका साथीहरूसँग बैठक बसेको थिएँ।